सर्वोच्चको नयाँ प्रधान न्यायाधीशमा चौथो नम्बरका डाक्टर शर्मा सिफारिस। संवैधानिक परिषदको मिति 2083 वैशाख 24 गते बिहिबार साँझ बसेको बैठकले सर्वोच्च अदालतको नयाँ प्रधान न्यायाधीशमा न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई सिफारिस गरेको छ। प्रधान न्यायाधीश नियुक्तिका विषयमा लामो समयदेखि विभिन्न नाम चर्चामा रहेका बीच परिषदले अन्ततः शर्माको नाम अघि सारेको हो। यसअघि न्याय परिषदको बैठकले पनि प्रधान न्यायाधीशका लागि शर्माको नाम प्रस्ताव गरेको थियो। सर्वोच्च अदालतमा वरिष्ठताका आधारमा विभिन्न न्यायाधीशहरूको नाम चर्चामा रहे पनि संवैधानिक परिषदले लामो कार्यकाल, न्यायिक अनुभव र संस्थागत स्थायित्वलाई ध्यानमा राख्दै चौथो नम्बरमा रहेका डाक्टर शर्मालाई सिफारिस गरेको स्रोतको दावी छ। अब संसदीय सुनवाई प्रक्रिया पूरा भएपछि शर्मा नेपालको नयाँ प्रधान न्यायाधीशका रूपमा नियुक्त हुनेछन्। डाक्टर शर्माको कार्यकाल करिब 6 वर्षसम्म रहनेछ। प्रधान न्यायाधीश नियुक्तिलाई लिएर पछिल्लो समय न्यायिक वृत्त, नेपाल बार र राजनैतिक तहमा व्यापक चासो देखिएको थियो। विशेष गरी छोटो कार्यकाल हुने न्यायाधीश वा लामो समय नेतृत्व दिन सक्ने न्यायाधीश मध्ये कसलाई प्राथमिकता दिने भन्ने बहस भइरहेका बेला संवैधानिक परिषदको निर्णय आएको हो। अब संसदीय सुनवाई प्रक्रिया पूरा भएपछि शर्मा नेपालको नयाँ प्रधान न्यायाधीशका रूपमा नियुक्त हुनेछन्। को हुन् डाक्टर शर्मा? डाक्टर शर्माको जन्म सन् 1970 जुन 18मा पर्सा जिल्लाको वीरगञ्जमा भएको हो। उनले काठमाडौँ स्थित नेपाल ल क्याम्पसबाट बीएल तथा भारतको पुणे विश्वविद्यालयबाट एलएलएम गरेका छन्। उनले त्रिभुवन विश्वविद्यालयबाट श्रम कानूनमा विद्यावारिधि समेत हासिल गरेका छन्। सन् 1995मा अधिवक्ताका रूपमा कानूनी अभ्यास सुरु गरेका शर्माले कानूनका विभिन्न क्षेत्रमा ओकालत गरेका थिए। उनले विभिन्न कम्पनी तथा संस्थालाई कानूनी परामर्श समेत दिएका थिए। उनी सन् 2013 जुन 10 देखि सन् 2015 डिसेम्बर 12 सम्म बुटवल र पाटन पुनरावेदन अदालतमा अतिरिक्त न्यायाधीशका रूपमा कार्यरत थिए। न्यायिक करियरका क्रममा उनले नेपाल तथा विदेशमा आयोजित विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागिता जनाएका छन्। शर्मा सन् 2019 अप्रिल 19मा सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्ति भएका थिए र त्यसयता सर्वोच्चमा कार्यरत छन्।